मलाई मेरो गर्लफ्रेन्ड चाहिँ एक्सचेन्ज गर्नु मन छ होइन,
ए मन छ, गर्नुभएको छैन।
त्यही कारणले खास यहाँ आएको थिएँ, तर यहाँ खालि बाइक मात्रै एक्सचेन्ज हुँदो रहेछ। सो स्याड होइन, सो I'm sorry, म त्यो विषयमा के भन्न सक्दिनँ।
यति भन्दै गर्दा नि विकीजीले एक्सचेन्ज गर्न मन छ भन्नुको अर्थ उहाँसँग अलरेडी गर्लफ्रेन्ड छ र एक्सचेन्ज गर्न चाहनु भएको छ। गर्लफ्रेन्डले हेर्नुभयो भने चाहिँ अब घर जान चाहिँ जस्तो लाग्छ पाउनुहुन्छ जस्तो लाग्दैन।
मान्छेलाई सपोर्ट गरेको होइन कि त्यो कलालाई सपोर्ट गरेको भन्छु। सो जतिजनाले पनि पोलिटिकलहरूले हामीलाई सपोर्ट गर्नु, उहाँहरूले आफ्नो पोलिटिकल स्टेटसले सपोर्ट गरेको, उहाँ एउटा व्यक्ति भएर अर्को व्यक्तिको कलालाई सपोर्ट गरेको भन्छु।
नलिने त्यस्तो नलिने लिएपछि।
ओके, कमेडी च्याम्पियन सिजन 2 का विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप हुनुहुन्छ। टिभीएसको यो अहिले दसैँ एक्सचेन्ज मेलामा आउनुभएको छ। अब एक्सपिरियन्सको विषयमा सुरुमा कुराकानी गरिहाल्छु। तिनैजनालाई स्वागत छ यो एक्सचेन्ज मेलामा।
अथवा स्कुटरलाई छोडेर टिभीएसको
राइड भर्खर गर्नुभयो होइन, 310 RR कस्तो लाग्यो पहिला भनिदिनुहोस्
एकदमै पिकअप एकदमै राम्रो लाग्यो र हाइवेको लागि चाहिँ एकदमै पिस थियो जस्तो लाग्छ मलाई।
तपाईँलाई।
मलाई पनि रमाइलो लाग्यो। मलाई त त्यो बाइकमा घर जान मन छ खासमा,
ए घर जानु मन छ
तर अब 8 लाख रहेछ, कहाँबाट ल्याउनु
होइन? टिभीएसले अब घर घर आउन्जेलसम्मलाई पनि दिन सक्छ, तपाईँको इच्छा न हो, इच्छा राख्नु पर्यो।
खै त्यो पनि अब प्रस्ताव राख्छु एकचोटि होइन।
कमेडी च्याम्पियन सिजन 3 मा त्यो बाइक छ भने चाहिँ म फेरि पनि आउँछु।
फेरि ओके, तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो। अब यस राम्रो पिकअप रहेछ, के भन्नुपर्ने हुँदै
है त्यही हो न।
त्यही भन न होइन।
भन्नुपर्ने हो राम्रो पिकअप रहेछ है, रमाइलो लाग्यो। अब
ओके, अब खासमा तपाईँहरूको कुराकानीहरू आइ पनि सकेका छन् होइन, कमेडी च्याम्पियनको जर्नीको विषयमा कुराकानीहरू धेरै आइपुगे होइन, धेरै आइपुगे। त्यहाँ भित्रको कुराकानी म धेरै खोतल्दिनँ, तर आज अलिक डिफ्रेन्ट कुराकानी गर्न चाहन्छु होइन। अब प्रायः जस्तो प्रश्नहरू आइरहने के, विनर भन्दाखेरि कस्तो लाग्यो अथवा दुःख लाग्यो कि लागेन, सबै कुरा खुसी नै हुनुहुन्छ सबैजना होइन। जसो लाग्छ त्यस्तो घुवा कोही पनि रुनेवाला हुनुहुन्न, चाहे सेकेन्ड रनर होस् चाहे फर्स्ट रनर होस्। अब तपाईँको एउटा अबको आजदेखि सुरु भएको जर्नीको विषयमा भनिदिनुहोस् न। अब तपाईँ कहिले फर्किनुहुन्छ? अब तपाईँका नेपालमा पनि धेरै सोहरू हुन्छन् होला, विदेशमा अभियसली होलान् होइन, तयारी के छ, प्लान के छ?
अहिले त अब हामी खालि पोखरा ट्रिपमा अलिक चिल्याक्स हुनु लागि भोलिको लागि प्लान मिलाइरहेको छौँ, अलिक माइन्ड पनि फ्रेस हुनु लागि।
ए
त्यसको बाद चाहिँ हामीले एउटा सेट लेख्ने सोचेको छौँ अब कन्सर्टहरूको लागि। त्यतिखेरसम्मको लागि चाहिँ अहिले माइन्डलाई फ्री नै छोडिदिइरहेको छौँ हामीले।
भनेपछि सुरुमा अलि मुड फ्रेस गर्नको लागि पोखरा जाँदै हुनुहुन्छ छिट्टै नै?
छिटो
पोखराका दर्शकहरू चाहिँ तपाईँहरूलाई कुर्दा हुन्छ।
होइन, आफ्नै
होइन, हामी आफ्नै हिसाबले मिलायो, किनभने हप्तै पछि कन्टेन्ट लेख्नु पर्थ्यो नि त होइन, कन्टेन्ट लेख्नु पर्थ्यो अनि एकदम जस प्रेसरै हुन्थ्यो नि त एक हिसाबले होइन।
ए थाहा नदिने हिसाबले। ओके ओके ओके।
अनि अब चाहिँ पोखरा घुम्न त्यतिकै हामी खानै नपाइने
कुनै एउटा फर्स्ट प्रोग्राम नेपालभित्र होस्, जहाँसम्म लाग्छ नेपालभित्रै गर्नुहुन्छ, तिनैजनालाई हामी देख्न पाउँछौँ। अब फरक फरक भएर छुट्टिएर काम गर्नु त होइन जहाँसम्म लाग्छ।
मजाले होइन, एक वर्षसम्म देख्न पाउनुहुन्छ तिनजना त स्योरै।
एक वर्षसम्म।
ओके, त्यस पछाडिको प्लानिङ भनेको अब गर्न बाँकी छ, त्यही त पोखरा पुगेर आइसकेपछि हाम्रो प्लानिङ हुन्छ।
ओके, अब तपाईँहरूलाई यो स्थानसम्म ल्याउनको लागि कम धेरै मिहिनेत गर्ने जो आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, कतिपय जिताउँ अभियानै कार्यक्रमै सञ्चालन गरेर गर्नुभएको थियो होइन, उहाँहरूको लागि धेरै कुराहरू भन्न पनि बाँकी छ होला। स्पेसल thanks कसैलाई तपाईँले नामै लिएर भन्न सक्नुहुन्छ, चाहनुहुन्छ कसैलाई?
अभियसली म सिक्किमको सिएम पिएस तामाङ सर, अन्त अझै पनि धेरै छ, अब नाम लिएन भने चाहिँ अप्ठ्यारो हुन्छ, बिर्सिन्छु होला म अहिले होइन। सबै सम्पूर्ण नेपालको विदेशको सबैजना जतिले मलाई भोट गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, एउटा सिङ्गल भोट दिनेलाई पनि म thank you भन्न चाहन्छु।
भरतजीले चाहिँ
मेरो चाहिँ सबैजना भोटर्सहरू नै उत्तिकै खट्नु भएको हो, त्यस कारणले सबैजना भोटर्सहरूलाई thank you so much भन्न चाहन्छु होइन। अनि स्पेसल्ली मेरो लागि अभियान चलाउनु हुने, जस्तो अस्ट्रेलिया बसेर अब धेरैले अभियान चलाइदिनु भएको थियो, अस्ट्रेलियाबाट चाहिँ बढी नै भोट आयो जस्तो लाग्छ मलाई आफैलाई, उहाँहरूलाई र कोरियाबाट, जापानबाट, अरबबाट होइन, साउदी अरबबाट, अनि जे सबैले गर्नुभएको छ, सबै देशबाट नै उत्तिकै सहयोग गरेको। अलिक बढी चाहिँ अस्ट्रेलियाको दाइहरू धेरै नै हुन्छ नि, जब छोडी छोडी पनि गरिदिनु भएको थियो होइन, सम्झिन्छु म उहाँहरूलाई। अनि नेपाल बसेर पनि गर्नुभएको छ हाम्रो नेताजीहरूले पनि गरिदिनु भयो, भोट मागिदिनु भएको थियो मेरो लागि होइन, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। सम्पूर्ण नेपालीहरू जतिजनाले मलाई भोट गरिदिनु भएको थियो, मलाई मात्रै होइन हामी तिनैजनालाई भोट गर्नेलाई मेरो तर्फबाट चाहिँ thank you so much.
तपाईँको पनि कपी पेस्ट कि केही नयाँ कसलाई विशेष
त्यही भोट गर्ने होइन, अब विशेष अब सबैजनाले मलाई सहयोग गर्नुभएको छ, अब उहाँलाई एकदम धन्यवाद। अब सहयोग गर्ने बाहेक पनि अब हौसला दिने होइन, आशीर्वाद दिनेहरू सम्पूर्णलाई म अब घर परिवारले पनि एउटा सकारात्मक रूपमा हेरिदिनु भयो, सम्पूर्णलाई एकदम धन्यवाद भन्न चाहन्छु।
विशेष गरी नि कलाकारको कुरा गर्ने हो भने नेताहरूको सपोर्ट निकै कम हुन्छ के नेपालको सन्दर्भमा हेर्ने हो भने, वास्तै नगरेको, सरकारले वास्ता नगरेको, तर तपाईँहरूलाई चाहिँ आफ्नो आफ्नो स्थानको नेताजीहरूले चाहिँ यति सपोर्ट गरिदिनु भयो यहाँसम्म ल्याउनको लागि होइन। अब कलाकार तपाईँहरूको यो जेनेरेसनले चाहिँ अलि नेताहरूको दिमाग त तान्न सकेको हो तपाईँहरूको कमेडीले, के भन्नुहुन्छ तपाईँ?
त्यो मान्छेलाई सपोर्ट गरेको होइन कि त्यो कलालाई सपोर्ट गरेको भन्छु। सो जतिजनाले पनि पोलिटिकलहरूले हामीलाई सपोर्ट गर्नु, उहाँहरूले आफ्नो पोलिटिकल स्टेटसले सपोर्ट गरेको, उहाँ एउटा व्यक्ति भएर अर्को व्यक्तिको कलालाई सपोर्ट गरेको भन्छु।
ओके, जस्तै योभन्दा अगाडि पनि धेरै कमेडियनहरू हुनुहुन्छ नि त नेपालमा होइन, तर कति गुनासो छ कि कमेडियनहरूको, अग्रज कमेडियनहरूको पनि भएन, सरकारले केही गरिदिएन, तर पनि भोट गरिदिनुहोस् है भनिदिएको पनि यो बेलामा ठुलो सहयोग हो नि। के भन्नुहुन्छ राजनीतिज्ञलाई, यो राजनीतिमा लाग्नेहरूलाई के भन्नुहुन्छ?
भोट गर्ने भन्नाले को राजनीतिक व्यक्तिहरूलाई समग्रमा भोटर्सलाई त thank you भनिहाल्छु होइन।
ओके, समग्रमा।
गुनासो भन्ने कुरा त जहाँ पनि भइ नै हाल्छ होइन, सबैको आफ्नो आफ्नो कुरा हो, आफ्नो विचार हो। हामीलाई त जस सबैजना मिलेर सपोर्ट गरेको जस्तो लाग्छ मलाई होइन, त्यही त हो नि।
ओके, सन्तोषजी, विकीजी र भरतजी, तपाईँहरू चाहिँ जस्तो अब उहाँलाई अत्यधिक धेरै दर्शकले मन पराएकोमा जस्तै पारसजीको वा भने होलान् होइन, तपाईँहरूको आफ्नो आफ्नो तरिकाले भने होलान् होइन, तपाईँले यस्तो ग्रान्ड प्रोग्राम गर्न मन लागेको छ भन्ने एउटा कल्पना छ कसैलाई? यहाँ काठमाडौँको के हुन्छ भने टुँडिखेलमा ग्रान्ड गर्न पाए हुन्थ्यो भने कसैलाई हुँदो रहेछ। आफ्नो आफ्नो ठाउँमा तपाईँलाई चाहिँ के छ, एउटा यस्तो कार्यक्रम गर्नु मन छ, म यहाँसम्म आइपुगेँ भनेर कुनै कल्पना छ
कल्पना होइन, काम जति आउँदैछ छोटो होस् सानो होस् आफ्नो कला देखाउनु पाए हुन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। सो त्यही प्रतिक्रियामा चल्दै जाने हो, ग्रान्ड सानो त आफ्नै ठाउँमा भइ नै बस्छ।
तपाईँको सोचाइमा चाहिँ?
त्यही नै हो, दाइले भन्नुभएको जस्तो अब ठुलो खोजेर पनि हुँदैन नि त होइन। अब विभिन्न ठाउँमा दर्शकहरूको डिमान्ड कति छ त्यही अनुसार हामीले काम गर्ने हो होइन। एकैचोटि अब ग्रान्ड गर्छु भनेर भन्दै गर्दा फेरि ग्रान्ड गर्नका लागि पनि त चाहियो होला नि त फेरि होइन, दर्शक चाहियो, पैसा चाहियो आफूले। अब त्यही हो, मलाई त दर्शकहरू हामी त 50जना दर्शकको अगाडि पनि कमेडी गर्न मजा लाग्छ कि खासै। हाम्रो आखिरमा सेट बिकाउनु त हो नि होइन, सेट बिकाउनु हो। जतिजना दर्शक भए पनि जस मात्रै के हो भने हाम्रो सो हेर्न चाहिँ टिकट काटेर आइदिनु भयो भने त 10-15जना नै किन नहुनुहोस्, उहाँले हामीलाई टिकट काटेर सम्मान गरेर आइसकेपछि त प्रोग्राम गरिहालिन्छ नि।
ओके सन्तोषजी, तपाईँको विचारमा चाहिँ कसैलाई के हुन्छ भने जिल्लामा चाहिँ सुरुमा ग्रान्ड गरौँ न, जिल्लावासीले चाहिँ अत्यधिक सहयोग गरेको भन्ने हुन्छ अरे, तपाईँलाई के लाग्छ?
होइन, सहयोग त सबैजनाले गर्नुभएको छ नि, अब त्यो जिल्लावासीले मात्रै होइन, सम्पूर्ण नेपालीले अब देश विदेशमा जहाँ जहाँ रहनुभएको सम्पूर्णले एकदम सहयोग गरिदिनु भएको हो। अब गृह जिल्लामा चाहिँ कस्तो हुन्छ भने एउटा मन हुन्छ, नहुने होइन, मन हुन्छ, तर त्यो ग्रान्ड गर्ने एकदम ठुलै गर्नुपर्छ भन्ने भन्दा नि अब निरन्तर हामी दर्शक सामु जान पाऊँ भन्ने चाहिँ एउटा हाम्रो अपेक्षा हुन्छ होइन। अनि त्यही अनुसार दर्शकहरूले पनि लेखिदिनुहुन्छ होला भन्ने हो। त्यो 50-60जना भए नजाने, 10-15जना भए नजाने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। सम्पूर्ण अब जसले सहयोग गर्यो नि आज यहाँ पुऱ्यायो त्यो एकदम खुसीको कुरा हो।
ओके, अब धेरै कुराकानी हामी यति गर्दैनौँ किनकि आज टिभीएसको यो दसैँ स्पेसल एक्सचेन्ज मेलामा छौँ होइन। एक्सचेन्ज मेला भनेको एक्सचेन्ज गर्नको लागि एउटा एउटा प्रश्न मात्र, यो टिभीएसकै स्पोन्सर, अब तपाईँहरू विशेष कमेडी च्याम्पियन चलेकै टिभीएसले हो, त्यो अलिअलि प्रमोट गरिदिउँ होइन। अहिलेसम्म एक्सचेन्ज गर्नुभएको छ कुनै बाइक अथवा गाडी यस्तो मेलामा गएर?
मलाई मेरो गर्लफ्रेन्ड चाहिँ एक्सचेन्ज गर्नु मन छ होइन,
मन छ, गर्नुभएको छैन?
त्यही कारणले खास यहाँ आएको थियो, तर यहाँ खालि बाइक मात्रै एक्सचेन्ज हुँदो रहेछ। सो स्याड होइन। सो I'm sorry, म त्यो विषयमा के भन्न सक्दिनँ।
यति भन्दै गर्दा नि विकीजीले एक्सचेन्ज गर्न मन छ भन्नुको अर्थ उहाँसँग अलरेडी गर्लफ्रेन्ड छ र एक्सचेन्ज गर्न चाहनु भएको छ। गर्लफ्रेन्डले हेर्नुभयो भने चाहिँ अब घर जान चाहिँ जस्तो लाग्छ पाउनुहुन्छ जस्तो लाग्दैन। अनि भरतजीलाई पनि केही सुझाव दिनुहोस् न, एक्सचेन्ज गर्नु भन्नुहुन्छ कि के?
केही सुझाव दिन्न मलाई।
मैले उहाँलाई धेरै सुझाव दिइसकेको छु, अब उहाँकै मुखवाणीबाट सुन्नुहोस् तपाईँ।
तपाईँ चाहिँ एक्सचेन्ज गर्न चाहनुहुन्छ
हजुर मेरो त छैन, अनि कसरी एक्सचेन्ज गर्नु त,
भनेपछि यहाँ आएर अर्काले एक्सचेन्ज गरेको चिज लिएर जाने क्या?
हेर्ने खास त होइन के भन्नु।
एक्सचेन्ज भनेको एकजनाले राख्छ नि यहाँ होइन, एकजनाले छोडेर जान्छ नि त, कसैले एक्सचेन्ज गरेर गयो भने छोडेको लिने।
हजुर नलिने त्यस्तो नलिने लिएपछि
ओके, तपाईँको विचारमा उहाँको चाहिँ गर्लफ्रेन्ड रहेनछ, यता एक्सचेन्ज मेलामा के छ
एक्सचेन्ज त अब मेरो पोजिसन एक्सचेन्ज गर्न मन छ मलाई।
पोजिसन
विनर हुन मन छ अरे अहिले पनि।
अहिले आएर फेरि होइन?
अब त्यो सबै कुरा मिल्दैन एक्सचेन्ज, जे होस् मैले अहिलेसम्म गरेको छैन, नयाँ नै लाने विचार गरेको छु, बेलुका विचार गर्दैछु।
पायो भने एक्सचेन्जमा उहाँलाई सेकेन्ड रनर बनायो, विनर हुन पायो भन्ने छ, विनर बनाउँ।
होइन, तिनजनालाई नै विनर बनाइदिने नि।
ल हजुर, त्यही गरौँ।
हस्, समय दिनुभयो, thank you so much तिनैजनालाई।
Thank you, thank you so much, thank you so much सबैलाई।
यो एक्सचेन्ज मेलामा पनि आइदिनु भयो। भोलिका दिनमा दर्शकले भव्य कार्यक्रम हेर्न पायौँ होइन, टिकट काटेर हेर्दाखेरि वाह भन्ने होस्। Thank you so much तिनैजनालाई।
Thank you, thank you so much.
सबै।